हामीहरू खडा नै रहनेछौँ र प्रभुको वचनलाई खोल्नेछौँ। र आजको वचन हामी लुका 8 को त्यसको 22 पददेखि लिएर 25 पदसम्ममा हामी ध्यान दिनेछौँ। लुका 8 यसको 22 पददेखि लिएर 25 पदसम्म। र यहाँनिर प्रभुको वचनले हामीलाई यस्तो प्रकारले भन्दछ, एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी चढी जानुभयो। डुङ्गामा चढ्दै गर्दा उहाँ निदाउनुभयो। तालमा आँधी बेरी चल्न लाग्यो। डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई आशिष दिउन्। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। र आजको दिनमा जब हामीले यसलाई पढेका छौँ, यसलाई बुझ्नमा तपाईँले सहायता गर्नुहोस्। जे कुरा प्रभु आज तपाईँ हामीसँग बोल्नुहुन्छ, बोल्नु चाहनुहुन्छ प्रभु, त्यसलाई सुन्नमा हामीलाई मद्दत गर्नुहोस्। जे कुरा प्रभु आज तपाईँले हामीलाई देखाउनु चाहनुहुन्छ त्यसलाई देख्नमा सहायता गर्नुहोस् प्रभु, र जे कुरा बुझाउनु चाहनुहुन्छ त्यसलाई बुझ्नमा हामीलाई सहायता गर्नुहोस् प्रभु। र आज हामीहरू यो भवनबाट चाहिँ आत्मिकी रूपमा भरिपूर्ण भएर जान सकेको होस् प्रभु, येशू ख्रीष्टको नाउँमा आमेन। मण्डली परिवार, आजको वचनको शीर्षक छ डरलाई विश्वासले प्रतिस्थापन अथवा डरलाई विश्वासले बदलिनु, Replacing fear with faith, replacing fear with faith. हामीले विगतको हप्ता वचन सुनिरहेको थियौँ है। के को बारेमा थियो त्यो? कसैलाई थाहा छ? के को बारेमा हामीले विगतको हप्ता वचन सुनिरहेको थियौँ? सुन्नुको बारेमा। यस। अनि मैले भन्दै थिएँ सुन्नुको तरिकाहरू कुन कति प्रकारले हामीले सुन्नु सक्छौँ, कस्तो प्रकारले हामीले सुन्नुपर्छ भन्ने कुराहरू बताइरहेको थिएँ। र जब हामी प्रभुको वचनलाई सुन्छौँ त्यो अनुसार हेर्न हामीलाई एकदमै गाह्रो पर्छ। हामी लडखडाउँछौँ। हाम्रो जीवनहरूमा है यस्तो प्रकारको कुराहरू आउँछ जसले चाहिँ हामीलाई प्रभुको वचनमा भन्दा चाहिँ ती अरू कुराहरूमा हाम्रो ध्यानलाई भट्काइदिन्छ। धेरै प्रकारको डरहरू हाम्रो जीवनमा हुन्छ। अनि हामी सबैजनालाई नै आज डर भनेको के हो हामी सबैजनालाई थाहा छ है, कस्तो हुन्छ र त्यसले जीवनमा कस्तो प्रकारको असर पार्छ हामी सबैलाई नै थाहा छ। यहाँनिर कोही एक दुईजना सायद कोही पनि छैन होला जसले चाहिँ भन्नु सक्छ कि मलाई त डरै लाग्दैन केही कुरासँग पनि भनेर। जसले त्यो भन्छ त्यसले ढाँटिरहेको हुन्छ असलमा है। हामी सबैजनालाई डर के हो भनेको कुरा थाहा हुन्छ र फरक पर्दैन कि हामी कति बुढो भएको छौँ, हामी कहाँ बस्छौँ वा के बाटो भएर गुज्रेको छौँ, डर आज हामी सबैजनाको जीवनमा आएको छ। तपाईँहरू आफै सानो हुँदाको सोच्नुहोस् न एकपल्ट। सानोमा आमा बाउले घरमा एक्लै छोडिदिँदा कस्तो डर लाग्थ्यो है। अचानक राति हुँदा बत्ती जाँदा कस्तो डर लाग्थ्यो। खतरा खुत्रुक अलिकति छेउमा है मुसाहरू छ भने पनि घरमा के हुन्थ्यो, डर लाग्ने गर्थ्यो। कतिजना त अहिले पनि अलिकति खतरा खुत्रुक गर्ने बित्तिकै ला हो के हो भनेर हामी के गर्छौँ, लुक्नु थालिहाल्छौँ है। अनि हामी ठुलो हुँदै जाँदै गर्दा चाहिँ त्यो सानोको डरहरू हराउँदै जान्छ, तर हाम्रो जीवनमा चाहिँ नयाँ प्रकारको डरहरू आउँदै जान्छ। यङ टिनेजर्सहरूको जीवनमा उनीहरूको अब इक्जाम आउनु आँटेको छ आउँदो हप्तादेखि लिएर, उनीहरूलाई आफ्नो इक्जामको डर होला, उनीहरूलाई कम्पिटिसनको डर होला। ठुलो अलिकति यङ अडल्ट्सहरूलाई ला मैले काम पाउँछु कि पाउँदिनँ, जब पाउँछु कि पाउँदिनँ, यदि मैले राम्रो प्रकारको कलेज पाउँछु कि पाउँदिनँ भन्ने डर हुन्छ। जब हामी अझै ठुलो हुँदै जान्छौँ हाम्रो डरहरू अझै कम्प्लेक्स हुँदै जान्छ, अझै त्यो गम्भीर हुँदै जान्छ।
हामीलाई फेलियरको डर लाग्छ, असफलताको डर लाग्छ, हामीलाई अस्वीकारको डर लाग्छ, रिजेक्सनको डर लाग्छ, हामीलाई एक्लोपनको, लोनलिनेसको हामीलाई डर लाग्छ। कतै हामीले हाम्रो परिवारको लागि ला मैले जुटाउनु सकिनँ भने के गर्नु, त्यो डर हुन्छ हामीलाई। जुन सम्बन्धहरूलाई हामीले यति साह्रो जोगाएर राखिरहेको हुन्छ, त्यो सम्बन्धहरू टुट्ने डर हामीलाई भइरहेको हुन्छ। अनि जसरी जीवन बढ्दै जान्छ हामी अझै अर्को प्रकारको डरहरू हामी महसुस गर्छौँ। जब बुढो हुँदै जान्छौँ, बिमार हुने डर, कुन प्रकारको रोगले ग्रस्त हुन्छ कि भन्ने डर, है। अब हाम्रो त्यति बेला बुढो हुँदै जाँदा आफ्नो साथीभाइहरू बिस्तारै बिस्तारै जाँदै उनीहरू बित्दै जान्छ, बित्दै जान्छ, त्यसको डर हुन्छ हामीलाई। अनि अन्तमा हामीलाई मृत्युको डर हुन्छ। अर्को शब्दमा भन्नुपर्दा चाहिँ डरले हाम्रो जीवनभर आफ्नो अनुहारलाई चाहिँ परिवर्तन गर्छ, तर त्यो कहिले पनि पूर्ण रूपमा चाहिँ हाम्रो जीवनबाट कहिले पनि हराउँदैन, है। यसले चाहिँ सधैँ फर्कने बाटो खोजिरहेको हुन्छ, है। सधैँ नै विभिन्न प्रकारको डर हुन्छ, तर त्यो कहिले पनि पूर्ण रूपमा हाम्रो जीवनबाट जाँदैन। तर प्रश्न चाहिँ यहाँ छ, प्रश्न चाहिँ के हो भन्दामा कि त्यो डरको मध्यमा चाहिँ हामी के गरिरहेको हुन्छौँ? त्यो डरको मध्यमा चाहिँ, त्यो आँधीबेरीको मध्यमा चाहिँ हामीहरू के कुरापट्टि र कहाँ दगुरिरहेको हुन्छौँ? प्रश्न चाहिँ त्यहाँ छ हाम्रो लागि। अनि आजको खण्डमा चाहिँ यो प्रश्न यहाँनिर उठेको छ। लुका 8:22 लिएर 25 भित्रमा चाहिँ यहाँनिर जो प्रभुको चेलाहरू छ उनीहरूले पनि के छ, उनीहरू आफैलाई नै एउटा साँच्चीकै आँधीबेरीको बिचमा उनीहरूले आफूलाई पाइरहेको छ। उनीहरू एकदमै घबराइरहेको छ, है। जसरी नानीहरू अन्धकारमा डराउने गर्छ त्यस्तै प्रकारले उनीहरू डराइरहेको छ। हुन त अब उनीहरू नानीहरू होइन, उनीहरू ठुलो भएको एकदमै ग्रोन म्यानहरू उनीहरू, है। उनीहरू त्यही साथै त्यति मात्रै नानी मात्रै होइन, तर जब समुद्रको कुरा गर्छौँ, आँधीबेरीको कुरा गर्छौँ, यिनीहरू चाहिँ एकदमै ट्रेन्ड, प्रोफेसनल, अनुभवी मछुवाराहरू छ यहाँनिर, जोहरू चाहिँ आँधीबेरीको बिचमा छ। उनीहरूले जीवनभर आफ्नो त्यो पानी र माछासँगै बिताएको छ यो व्यक्तिहरू जोहरू यहाँनिर आज आँधीबेरीमा छ। तर जुन आँधीको सामना यिनीहरूले आजको खण्डमा गरेको छ नि, यो आँधीले चाहिँ यिनीहरूलाई घोडा टेकाइदिन्छ यहाँनिर, है। अनि यो आँधीको बिचमा चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो बारेमा एउटा यस्तो कुरा चाहिँ प्रस्तुत गर्नुहुन्छ त्यहाँनिर, जसले चाहिँ सबै कुरा बदलिदिन्छ। यो घटना चाहिँ केवल त्यो गालिलको समुद्रमा भएको आँधीबेरीको बारेमा मात्रै होइन, तर यो घटना चाहिँ हाम्रो जीवनमा हरेक दिन चलिरहने आँधीबेरीको बारेमा पनि छ यहाँनिर प्रिय, जसले चाहिँ आज हामीहरूलाई एकदमै हेल्पलेस बनाइदिन्छ, जसले चाहिँ हामीलाई एकदमै डरले भरिदिन्छ। अनि यो आँधीबेरीको बिचमा चाहिँ हामीले कसरी र कहाँ दगुर्नु पर्ने भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई यहाँनिर बताउनु भएको छ। र आउनुहोस् हामी तीन प्रकारले यो आजको खण्डलाई बुझ्नेछौँ कि कसरी चाहिँ हामीले हाम्रो डरलाई चाहिँ विश्वाससँगमा चाहिँ परिवर्तन गर्न सक्छौँ। र सबैभन्दा पहिलो बिन्दु, पोइन्ट आजको छ, आँधी आउनेछ, स्टर्म्स will come, आँधी चाहिँ आउनेछ। अब 22 पदलाई हेर्नुहोस् है मसँग सबैजनाले ल आफ्नो बाइबलमा। 22 पदमा के लेख्छ, एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। अब यहाँनिर एकछिन पज हुँला हामी ल। सबैभन्दा पहिलो कुरा, यहाँनिर चेलाहरूलाई सबैभन्दा पहिला कसले चाहिँ डुङ्गामा चढौँ भनेर बताइरहेको छौँ? के लेखेको छ बाइबलमा त्यहाँनिर? कसले चाहिँ चेलाहरूलाई डुङ्गामा चढौँ भनेर लेखिरहेको छ यहाँनिर? प्रभु येशू ख्रीष्टले बताइरहनु भएको छ है। यसको अर्थ के हो भने त यहाँनिर उनीहरू प्रभुबाट टाढो भागेको छैन है, उनीहरू प्रभुको आज्ञा पालन गरिरहेको छ, अनाज्ञाकारी भएको छैन, उनीहरू आफ्नो जिम्मेवारीसँग भाग्नु खोजेको छैन यहाँनिर है। र येशू ख्रीष्टले जे भन्नुभएको छ तिनीहरूलाई त्यही काम उनीहरूले गरिरहेको छ। उनीहरूको आज्ञाकारिताले चाहिँ उनीहरूलाई कहाँ पुर्याइरहेको छ यहाँनिर? आज आँधी बेरीको बिचमा पुर्याइरहेको छ। अनि आजको वचनको सबैभन्दा पहिलो पार्ट, लेसन चाहिँ हामीलाई यही छ कि प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ भन्ने बित्तिकै नै हाम्रो जीवनमा आँधीबेरी हुँदैन भन्ने कुरा चाहिँ छैन। बुझ्नुहुन्छ तपाईँहरूले? हामी येशू ख्रीष्टलाई पछ्याउँछ भन्ने बित्तिकै नै के हो, हाम्रो जीवनमा आँधीबेरी हुँदैन, आउँदैन, त्यहाँबाट हामीलाई छुट मिल्छ भन्ने कुरा बाइबलले हामीलाई बताउँदैन है। इनफ्याक्ट धेरैपल्ट चाहिँ हाम्रो आज्ञाकारिताले नै हामीलाई के गर्छ, आँधीबेरीको बिचमा लगिरहेको हुन्छ। अनि 23 पदले हामीलाई भन्छ यहाँनिर कि डुङ्गामा चढ्दै गर्दा उहाँ निदाउनु भयो, तालमा आँधीबेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अब यो जुन चाहिँ चित्र छ यसलाई हामी एकदमै पिक्चर गर्नु खोजेको आफ्नो दिमागमा ल। अब जुन चाहिँ यो सी अफ ग्यालिली छ, जुन यहाँनिर गलिलको जुन चाहिँ समुद्रको कुरा भइरहेको छ, यो एकदमै ठुलो समुद्र छैन। यो चाहिँ कराईमा पानी हाल्छ नि, कराईमा पानी हालेको सोच्नुहोस्, त्यस्तै प्रकारको समुद्र छ यो चाहिँ। अनि यो समुद्र चाहिँ कस्तो छ भने समुद्र छ बिचमा, अनि वरिपरि चाहिँ यसको पहाडहरू छ, वरिपरि यसलाई पहाडले घेरेको छ है। अनि यो जग्गामा चाहिँ आँधीबेरीहरू एकदमै आउनु कमन थियो, आइबस्छ त्यहाँनिर। त्यो चाहिँ किन हो भन्दा जुन प्रकारले त्यो जोग्राफी छ, जुन प्रकारले त्यो समुद्र त्यहाँनिर बसेको छ, त्यसमा चाहिँ के छ भने त्यो पहाडबाट चाहिँ ओह्रालोतर्फ मजाले चिसो हावा चल्ने गर्थ्यो। अनि जुन त्यहाँ नदी छ, त्यो लेक छ त्यहाँनिर, त्यहाँ चाहिँ हमेसा त्यो तातो हावा बसिरहने। अनि जब पहाडबाट चाहिँ ओह्रालोतर्फ त्यो हावा आउँछ, त्यो चिसो, के भन्छ, तातो हावासँग मिक्स हुन्छ त्यो, तब के हुन्छ त्यहाँनिर टोर्नेडो जस्तो सधैँ नै आँधीबेरी चाहिँ चल्ने गर्थ्यो। अनि त्यहाँनिर चाहिँ बारम्बार एक एक क्षणमा चाहिँ यस्तो प्रकारको घटना हुने गर्थ्यो। र त्यहाँको जो पनि अब मछुवाराहरू छ त्यहाँनिर बोटमा उनीहरू काम गर्नेछ, उनीहरू एकदमै केयरफुल बस्छ त्यहाँनिर, उनीहरू एकदमै केयरफुल भएर त्यहाँनिर उनीहरू माछाहरू मार्नु जान्थ्यो। अनि त्यहाँनिर कहिले पनि एकैछिनमा आँधीबेरी आउनु चाहिँ एकदमै कमन थियो। र जब चाहिँ यहाँनिर लुकाले चाहिँ तालमा आँधीबेरी चल्न लाग्यो भनेर बताइरहेको छ, यो चाहिँ कुनै सानो हावा चल्यो र अलिअलि छालहरू आयो त्यसको कुरा गरेको छैन है। यो चाहिँ यस्तो प्रकारको आँधीबेरी यहाँनिर चलिरहेको छ जसले चाहिँ अनुभवी मछुवारहरूलाई, पत्रुसलाई, यूहन्नालाई है, याकुबलाई, उनीहरूलाई पनि थाहा छ कि के हो, यो चाहिँ एकदमै डेडली छ, यो चाहिँ एकदमै डरलाग्दो छ भनेर उनीहरूले बुझिरहेको छ। दुईपट्टिबाट नै त्यो आँधीबेरी चलेर त्यो उनीहरूको नाउँभित्र, डुङ्गाभित्र पानीहरू पसिरहेको छ। र साँच्चीमै नै उनीहरूको जीवनमा चाहिँ के छ, जुन जीवन चाहिँ यो समयमा चाहिँ डरले र खतराले भरिरहेको छ। र अब एकपल्ट सोच्नुहोस् है, यो जो चेलाहरू छ उनीहरू ठिक परमेश्वरको योजना जे छ उनीहरूको जीवनमा त्यसको बिचमा छ उनीहरू है। उनीहरूले प्रभु येशू ख्रीष्टले जे भनेको छ त्यही कुरा मानिरहेको छ, तरै पनि के छ, उनीहरू आँधीबेरीको बिचमा छ। कतिपल्ट हामी र धेरैपल्ट चाहिँ हामी के छ यसको ठिक उल्टा सोचिरहेको हुन्छौँ। हामीहरू सोच्छौँ कि के हो, यदि मैले येशूलाई चाहिँ एकदमै, येशू ख्रीष्टलाई चाहिँ एकदमै विश्वासयोग्य तरिकाले मैले पछ्याएँ भने मेरो जीवन एकदमै स्मुथली चल्छ, राम्रोसँगले चल्छ भनेर सोचिरहेको हुन्छौँ। धेरैपल्ट हामी सोच्छौँ कि मैले प्रार्थना गरेर, मैले सेवकाई गरेर, मैले दानहरू दिएर, मैले आज्ञा पालन गरेर चाहिँ तब चाहिँ प्रभुले मलाई बचाउनुहुन्छ, मलाई सुरक्षित राख्नुहुन्छ भनेर बताइरहेको हुन्छ। तर बाइबलले यो कुरा हामीलाई कहिले पनि वाचा गर्दैन। इनफ्याक्ट बाइबलले हामीलाई यूहन्ना 16:33 भन्छ कि संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, त्यो हुन्छ नै हुन्छ, आँधीबेरी जीवनमा चल्छ नै चल्छ भन्ने कुरा हामीलाई बाइबलले बताएको छ है। येशूलाई पछ्याउँदा हामीलाई आँधीबेरीबाट चाहिँ छुट मिल्दैन, तर त्यसले हामीलाई त्यसको लागि तयार पारिरहेको हुन्छ। हामीलाई छुट पाउँदैनौँ त्यहाँबाट, हामीले आँधीबेरीबाट भएर जानु नै पर्छ, तर येशूको उपस्थितिले चाहिँ हामीलाई त्यो आँधीबेरीको लागि चाहिँ तयार पारिरहेको हुन्छ है। अनि यहाँनिर अझै एउटा हामीलाई छक्कै पार्ने कुरा चाहिँ के छ भने चाहिँ येशू ख्रीष्टलाई थाहा थियो कि त्यहाँनिर आँधीबेरी आउनेछ भनेर। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, केही पनि कुरालाई उहाँलाई अचम्मित पार्दैन, नथिङ सरप्राइजेस हिम। तरै पनि उहाँले जाने बुझी आफ्नो चेलाहरूलाई चाहिँ त्यो समुद्रको बिचमा, त्यो आँधीबेरीको बिचमा लानुहुन्छ। किन होला? किन चाहिँ तपाईँलाई लाग्छ लग्यो होला? किनभने आँधीबेरी हाम्रो जीवनमा भएको कारण चाहिँ के हो त? हाम्रो जीवन चाहिँ हाम्रो विश्वासको क्लासरुम हो। जब हामी आँधीबेरी हुन्छौँ नि, त्यसले चाहिँ हामीलाई सिकाइरहेको हुन्छ कि हामीले कसरी जीवनलाई चाहिँ अगाडि चल्नुपर्ने, कसरी बढ्नुपर्ने बताइरहेको हुन्छ है। त्यो आँधीबेरीको बिचमा मात्रै हाम्रो जीवनमा देखिन सक्छ कि हामी कति चाहिँ प्रभुमाथि विश्वास गर्छौँ, भरोसा गर्छौँ। त्यो आँधीबेरीको बिचमा मात्रै हामीलाई थाहा हुन्छ, जब चाहिँ वरिपरि हावाहरू चलिरहेको हुन्छ, हामीलाई उछाल पछाल गरिरहेको हुन्छ, त्यो बिचमा मात्रै हामीलाई थाहा हुन्छ कि के हो, कि हामीले हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई चाहिँ कतिको मानिरहेको छौँ। मैले एक दिन इन्स्टाग्राममा एउटा रिल देखिरहेको थिएँ है। फरेनर थियो एकजना, उसले आफ्नो नानीलाई चाहिँ, सानै नानीलाई अब उसले के छ, उसले स्विमिङ गर्नु सिकाउँछ, नानीलाई लगेर स्विमिङ पुलमा हाल्छ उसले। पहिला उसले नानीलाई बोक्छ, एकदमै डराउँदै उसले त्यो के भन्छ स्विमिङ पुलभित्र लान्छ, बिस्तारै बिस्तारै हिँडाउनु खोज्दै लान्छ। अनि त्यहाँनिर नानीलाई आएर उसले छोडिदिन्छ। फर्स्टमा नानी पुरा एकदमै छ्याप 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 गर्छ त्यो नानीले, ऊ निस्सासेको जस्तो हुन्छ, पानीले दब्बेको जस्तो हुन्छ है, ऊ डराउँछ पनि, कराउँछ त्यहाँनिर पनि, रुला जस्तो गर्छ त्यहाँनिर। तर त्यो पिता त्यहीँनिर छ उसलाई पक्रिनुको लागि, बचाउनुको लागि रेडी छ त्यहाँनिर, उसलाई केही भयो भने नै है। उसले किन चाहिँ नानीलाई पानीमा लान्छ र त्यो पानीलाई के छ, त्यो पानीको दबाउलाई महसुस गर्नु दिएको होला फर्स्ट अफ अल चाहिँ? किनभने त्यसको सामना गरेर मात्र चाहिँ नानीले विश्वास गर्न र अगाडि बढ्न सिक्छ, तब मात्र उसले तैर्नु सिक्छ। यदि उसलाई त्यो पानीको दबाउलाई महसुस गर्नु दिएन भने के हुन्छ? त्यो नानीले कहिले पनि तैर्नु सिक्दैन, त्यो नानीले कहिले पनि बढ्नु सिक्दैन। र त्यस्तै प्रकारले चाहिँ आज येशू ख्रिस्टलाई जो मानिसहरूले पछ्याउँछ, जोहरू उहाँको अनुयायीहरू छ, उहाँको फलोवर्सहरू छ है, प्रभुले आज हामीहरूलाई पनि आँधीबेरीमा हाल्नुहुन्छ। हामीहरूलाई नष्ट पार्नुको लागि होइन है, हामीहरूलाई कमजोर बनाउनुको लागि होइन, तर आज हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउनुको लागि है। भन्नै पर्ने हो भने त यदि हाम्रो जीवनमा आँधीबेरी छैन भने नि हाम्रो विश्वासहरू एकदमै कमजोर हुन्छ, एकदमै हल्का हुन्छ। सबै कुरा आशिषले मात्रै भरिँदै गयो भने हामी सबै कुरालाई के छ, ग्रान्टेड लिन थाल्छौँ, ए पाइहाल्छ, भइहाल्छ भन्ने कुरा हुन्छ है। तर जब हाम्रो जीवनमा चाहिँ आँधीबेरीहरू चलिरहेको हुन्छ, तब चाहिँ हामी परमेश्वरमाथि अझै निर्भर हुन सिकिरहेको हुन्छौँ, हामी अझै उहाँमाथि लीन गर्छौँ। र आजको पहिलो सत्यता यो खण्डबाट के छ भने चाहिँ आँधी आउनेछ। The storms will come. आँधीबेरी तपाईँको जीवनमा निश्चय नै आउँछ, त्यो रियालिटी हो है। आज सधैँभरि आज्ञाकारिताले हामीलाई बचाइरहन्छ भन्ने कुरा छैन है, तर धेरैपल्ट आज्ञाकारिताले नै हामीलाई यो कुरामा लगिरहेको हुन्छ आँधीबेरीमा चाहिँ। तर प्रभुले चाहिँ यसमा हामीलाई वाचा गर्नुहुन्छ कि के हो, कि म त्यस समय पनि तिमीहरूसँग छु भनेर। अब त्यसैले यसले हामीलाई दोस्रो बिन्दुपट्टि लान्छ, आँधीबेरीमा चाहिँ मुक्तिदाता, the Savior in the storm. आँधीबेरीमा मुक्तिदाता। अब 24 पदलाई हेरौँ न यहाँनिर। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउझाए, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए, अनि सबै शान्त भयो। कस्तो खालको चित्र छ यहाँ हेर्नुहोस् न, यहाँनिर आँधीबेरी चलिरहेको छ, चेलाहरू एकदमै है, एकदमै प्यानिक भइरहेको छ, अत्तालिरहेको छ त्यहाँनिर है, बोटमा अब त्यो डुङ्गामा चाहिँ पानी भरिरहेको छ। तर प्रभु के गर्नुभएको छ यहाँनिर? सुतिरहनु भएको छ यहाँनिर। हेर्नुहोस् न एक कुनामा अब उहाँ है, कति अचम्मको चित्र छ है यहाँनिर। अब यसले हामीलाई एउटा क्वेसन, एउटा प्रश्न ल्याउँछ। यस्तो खालके आँधीबेरीमा चाहिँ जब हामीलाई थाहा छ कि यस्तो डेडली भइरहेको थियो त्यो, कसरी चाहिँ प्रभु यसरी सुत्नु सकेको होला? कसरी चाहिँ येशू ख्रिस्ट यस्तो आँधीबेरीमा सुत्नु सक्नुभएको होला? आँधीबेरी चलेर बोटलाई भरिसकेको छ, हावाहरू चलिरहेको छ है, एकअर्का त्यहाँनिर चिच्याइरहेको छ, तर प्रभु चाहिँ एकदमै मस्त निन्द्रामा यहाँनिर हुनुहुन्छ। थाहा छ यसले के कुरा देखाउँछ हामीलाई? कि परमेश्वर येशू ख्रिस्ट चाहिँ 100% उहाँ चाहिँ फुल्ली मनुष्य पनि हुनुहुन्थ्यो। उहाँ आधी परमेश्वर आधी मनुष्य हुनुहुन्थेन, उहाँ पुरै परमेश्वर र पुरै मनुष्य पनि हुनुहुन्थ्यो। यो चित्रले चाहिँ हामीलाई परमेश्वर येशू ख्रिस्टको मानवतालाई, उहाँको ह्युम्यानिटीलाई चाहिँ चिनाइरहेको छ यहाँनिर। अब अघि हामीले जब पहिला हेरिरहेको थियौँ लुकाको यसमै सुसमाचारमै, उहाँले जो बिरामीहरू छ उनीहरूलाई निको पार्नुहुन्छ, भूत लागेको मानिसहरूलाई निको पार्नुहुन्छ। अब आउँदो खण्डमा पनि त्यही कुरा छ, उहाँले एकदमै अधिकार साथ सिकाउनुहुन्छ र उहाँले आफ्नो राज्यको प्रचारलाई गर्नुहुन्छ। तर यहाँनिर चाहिँ उहाँ आफ्नो मानवतालाई देखाउँदै यहाँ के गर्नुहुन्छ, यहाँनिर उहाँ त्यो डुङ्गामा उहाँ सुतिरहनु भएको छ। र मैले किन चाहिँ उहाँको मानवता भन्ने कुरामा चाहिँ फोकस गरेको भन्दामा चाहिँ धेरैपल्ट हामी यो कुरालाई एकदमै हल्का प्रकारले लिइरहेको हुन्छौँ। अनि मैले तपाईँहरूलाई लास्ट विक पनि बताइरहेको थिएँ कि येशू ख्रिस्टको मिनिस्ट्री चाहिँ यस्तै साह्रो बढिरहेको थियो, हर जग्गा चाहिँ उहाँलाई के छ, मानिसहरूले घेरिरहेको हुन्छ, घेरिरहेको हुन्छ हर जग्गामा नै। अनि त्यो पद पनि मैले तपाईँहरूलाई पढिरहेको थिएँ जहाँ चाहिँ लेखेको छ कि के हो कि यति साह्रो चाहिँ भिड थियो, यति साह्रो दबाइरहेको थियो कि उहाँले शान्ति साथ त्यहाँनिर खाना पनि खानु पाउनु भएको छैन भनेर।
अनि यदि तपाईँले मर्कुसलाई हेर्नुभयो भने जब यो डुङ्गा छ नि, डुङ्गामा चढेर उनीहरू अब यो यात्रा गर्दैछ, यहाँनिर खासमा लुकाले त एउटा मात्रै बोटको बारेमा बताएको छ, तर तपाईँले मर्कुसलाई पढ्नुभयो भने मर्कुसले भन्छ अरू पनि नावहरू उनीहरू उहाँसँग थिए त्यहाँनिर भनेर। मतलब येशू ख्रीष्टलाई चाहिँ एकछिन पनि अब आराम हुन्छ नि, एकछिन पनि आराम चाहिँ उसको जीवनमा थिएन थिएन। र यो समय चाहिँ उहाँले पाउनुभएको थियो के हो कि अलिकति भए पनि आफ्नो मानवतालाई देखाउनुको लागि अलिकति भए पनि के छ, उहाँले आफ्नो रेस्ट गर्ने चाहिँ उहाँले एउटा समय यहाँनिर उहाँले पाइरहनु छ है। उहाँको निन्द्राले चाहिँ उहाँको मानवतालाई देखाए पनि है, उहाँको जुन चाहिँ देवत्व छ, जुन चाहिँ डिइटी छ, त्यसलाई चाहिँ अब यहाँनिर उहाँले प्रदर्शन गर्नुहुन्छ एकछिनमा है। किन भन्दा चाहिँ अब त्यहाँनिर के छ, चेलाहरू के छ, कराइरहेको छ, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यौँ। अनि येशू ख्रीष्टले साधारण शब्दमा सिम्पली उहाँले के भन्नुहुन्छ कि उहाँले उठेर बतास र प्रचण्ड लहरहरूलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। इन्स्टेन्टली, सडनली, क्विकली, एकैछिनमा चाहिँ के छ यहाँनिर त्यो आँधी चाहिँ गएको छ। यसको बारेमा सोच्नुहोस् न, कुनै पनि मनुष्यले यो कार्यलाई गर्नु सक्दैन। कुनै पनि मनुष्यको चाहिँ प्रकृतिमाथि अधिकार छँदै छैन। आज आँधी बेरी साँच्चीमै आउँदैछ भने हामीहरू त्यसको लागि तयार हुन सक्छौँ। ला आँधी आउँछ है, लु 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 सामानहरू निकालौँ, प्याकिङ गरौँ भन्ने हुन्छ होइन। हामी प्रेडिक्ट गर्नु सक्छौँ, ए आँधी बेरी आउनु आँटेको छ। आजकल त वेदर फोरकास्टले बारम्बार हामीलाई मेसेज गरिरहेको हुन्छ फोनमा, तपाईँहरूको पनि आउँछ होला, अब यस्तो यस्तो जग्गामा योपालि पुरा पानी पर्छ भनेर मेसेज आइरहेको हुन्छ। हामी प्रेडिक्ट गर्नु सक्छौँ है, हामी आफूले आफूलाई बचाउनु सक्छौँ त्यो आँधी बेरीको समयहरूमा। तर हामी त्यसलाई अधिकार साथ त्यसलाई हामी कमान्ड गर्नु सक्दैनौँ कहिले पनि। त्योमाथि हामीले अधिकार कहिले पनि गर्नु सक्दैनौँ। केवल परमेश्वरले मात्रै चाहिँ त्यो कार्यलाई गर्नु सक्नुहुन्छ। अब हेर्नुहोस् न, पुरानो नियममा पनि यो कुरालाई लेखिएको छ। भजन सङ्ग्रह 107, तपाईँहरू सबैजना मसँग खोल्नुहोस् त, भजन सङ्ग्रह 107, एकछिन समय दिन्छु तपाईँहरूलाई म। भजन सङ्ग्रह 107, यति साह्रो दामी कुरा यहाँनिर त हामीले पाउँछौँ। यहाँनिर 107को 28 र 29 पद मात्रै म पढ्नेछु, तर तपाईँले यसलाई 22 पददेखि पनि पढ्नु सक्नुहुन्छ। भजन सङ्ग्रह 107को 28 र 29 पद। र त्यहाँनिर के लेखेको छ भने, तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनुभयो। उहाँले आँधीलाई शान्त गराउनुभयो र सागरका छालहरू स्थिर भए। तपाईँहरूले बुझ्नुहुँदैछ यहाँ के भइरहेको छ? यो भजन सङ्ग्रह कहिले लेख्नु भनेको त? यहाँ हजारौँ साल येशू ख्रीष्ट जन्मिनु भएको र यो जुन चाहिँ घटना आज हामीले पढिरहेको छौँ, यसको धेरै साल अगाडि चाहिँ भजन सङ्ग्रह लेखिएको छ। तरै पनि के छ, भजन सङ्ग्रहमा लेखिएको कुरा चाहिँ प्रभु येशू ख्रीष्टले गरेर यहाँनिर देखाइरहनु भएको छ। जुन मसिहाको बारेमा चाहिँ मानिसहरूले त्यो समयमा पढिरहेको थिए, त्यो मसिहाको कार्यलाई चाहिँ परमेश्वर येशू ख्रीष्टले गरेर देखाइरहनु भएको छ। यसको अर्थ के हो? उहाँले म आफै नै परमेश्वर हो भन्ने कुरालाई चाहिँ मानिसहरूलाई देखाइरहनु भएको छ। र यदि तपाईँहरूले अघि ध्यान दिनुभएको भए, जब विकास दाजु सबैभन्दा पहिला सेवालाई सुरु गर्नु यहाँनिर आउनुभयो, उहाँले भजन सङ्ग्रह 89बाट पढ्नुहुँदै थियो। त्यहाँनिर पनि यही आँधी र लहरको कुरालाई गरिरहेको छ। यही घटनाको बारेमा त्यहाँनिर पनि लेखिरहेको छ। तपाईँहरूले ध्यान दिनुभएको थियो भने है, यो केवल एउटा साधारण के भन्छ, यो एउटा मिराकलको, एउटा चङ्गाइको, चङ्गाइ होइन, एउटा मिराकलको मात्रै घटना होइन, तर यो चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने चित्रलाई चाहिँ हामीले यहाँनिर देखाइरहेको छ। र यहाँनिर चाहिँ लुकाले बारम्बार के कुरा हामीलाई देखाउँछ भने चाहिँ मनुष्यहरूले उहाँको चेलाहरूलाई चाहिँ यहाँनिर पनि हेर्नुहोस् न, गुरुज्यू गुरुज्यू है, टिचर मास्टर भनेर शब्द प्रयोग गरिरहेको हुन्छ। केवल रब्बी भन्छ त्यो समयहरूमा, टिचर भनेर बताए, त्यो शब्दलाई प्रयोग गरेको छ। तर लुकाले चाहिँ हामीलाई बताइरहेको छ, यहाँनिर जो मनुष्य चाहिँ तिमीहरूको अगाडि छ, यो चाहिँ केवल एउटा साधारण टिचर मात्रै होइन, केवल एउटा साधारण रब्बी मात्रै होइन, तर उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ परमेश्वर, स्वयं परमेश्वर हुनुहुन्छ। जुन उहाँ चाहिँ यो सृष्टिको नै परमेश्वर हुनुहुन्छ। जुन आवाजले, जुन शब्दले चाहिँ आज सृष्टिलाई, आज यो प्रकृतिलाई चाहिँ सृष्टि गर्यो, त्यही आवाज चाहिँ के छ आज यो समुद्रहरूसँग बात गरिरहेको छ भन्ने कुरालाई लुकाले हामीलाई बताइरहेको छ। अब एकछिन यहाँनिर पज हौँ है हामी। यो जो चेलाहरू छ उनीहरू जुन प्रकारले रोइरहेको छ नि, यसको बारेमा एकछिन सोचौँ यहाँनिर है। गुरुज्यू गुरुज्यू हामीहरू नष्ट हुन लाग्यौँ। अनि लुकाले त, लुका र मर्कुसमा पनि, ए मर्कुस र मत्तीमा पनि यो कुरा छ, अरू पनि शब्दहरूले उनीहरूले यो घटनालाई बताएको छ है। तर हेर्नुहोस् न, गुरुज्यू गुरुज्यू हामीहरू मर्न लाग्यौँ। यहाँनिर हामी एक प्रकारले उनीहरूको विश्वास पनि देखिरहेको छौँ, एक प्रकारले उनीहरूको डर पनि देखिरहेको छौँ। सबैभन्दा पहिला हामी उनीहरूको विश्वास देख्छौँ। के छ, उनीहरू थाहा छ येशू मसीहले गर्नु सक्छ केही न केही चाहिँ, त्यही कारण उनीहरू कहाँ दगुर्छ भन्दा पहिला डरमा गुरुज्यूको तर्फ उनीहरू दगुर्छ। अर्को कुरा चाहिँ के छ, उनीहरू डराइ पनि रहेको छ। किनभने कसरी थाहा भयो भने के भन्छ, हामीहरू नष्ट हुन लाग्यौँ भनेर बताइरहेको छ। फेरि अब विश्वास पनि छ यहाँनिर, डर पनि एउटै कुरामा हामी यहाँनिर देखिरहेको हुन्छौँ। के आज यो घटनाले आज हाम्रो याद दिलाउँदैन? हाम्रो जीवनमा जब सङ्घर्षहरू आउँछ, डरलाग्दो परिस्थितिहरू आउँछ, के आज हाम्रो प्रार्थनाहरू पनि यस्तै हुँदैन? प्रभु प्लिज केही गरिदिनुहोस् न, प्रभु मर्नु लाग्यो म त प्रभु, है प्रभु बचाइदिनुहोस् न। के आज हाम्रो प्रार्थनाहरू पनि यस्तै हुँदैन कि प्रभु तपाईँलाई हाम्रो खाँचो छैन, म त नष्ट, मेरो त परिवार त सक्यो त, म के गर्नु प्रभु? आज के हाम्रो प्रार्थनाहरू पनि यस्तै हुँदैन यो चेलाहरू जस्तै? सायद हामीले पनि यस्तो प्रार्थना गरेको छ होला, यस्तो प्रकारको बिमारीहरू हाम्रो जीवनमा आएको छ होला जो हामीले कहिले पनि एक्सपेक्ट गरेको थिएनौँ होला हाम्रो जीवनमा। यस्तो प्रकारको हामीले हाम्रो कामहरूलाई, हाम्रो जबहरूलाई, हाम्रो सेक्युरिटीलाई हामीले गुमाएको छौँ होला, जसले हाम्रो परिवारहरूलाई वाताबुङ्गै पारेको छ होला। हाम्रो सम्बन्धहरू, जुन सम्बन्धलाई चाहिँ हामीले एकदमै ट्रेजर गरेर एकदमै जोगाएर राखिरहेको थियौँ, त्यो सम्बन्धहरू हाम्रो टुटेको छ होला। अनि त्यो आँधी बेरीको बिचमा चाहिँ तपाईँले प्रार्थना गर्नुभएको छ होला कि प्रभु म यसलाई सहनु सक्दिनँ, I cannot take this any more, अनि म डुबिरहेको छु भनेर हामीले प्रार्थना गरेको छौँ होला। तर गुड न्युज चाहिँ यहाँनिर छ प्रिय। प्रभु येशू ख्रीष्टले त्यो चेलाहरू यहाँनिर कराउनु भएको छैन त, किन तिमीहरूले उठाएको मलाई, देखिन सुतेको भन्नुभएको छैन है यहाँनिर, है एकछिन त शान्तिले सुत्नु दिए, कस्तो थाकिरहेको छु म भनेर भन्नुभएको छ यहाँनिर। उहाँले केवल यहाँनिर रेस्पोन्ड गर्नुभएको छ, आफ्नो प्रतिक्रियाले दिनुभएको छ। उहाँले त्यो रोइरहेको हृदयलाई चाहिँ सुन्नुभएको छ। अनि उहाँ उठ्नुहुन्छ र उहाँले त्यो शान्तिको शब्दलाई बोल्नुभएको छ। अनि त्यो शब्दले चाहिँ के छ, त्यो आँधी र बेरीलाई शान्त गराएको छ प्रिय। अनि त्यही कुरा उहाँले त्यो समयमा त्यो चेलाहरूको लागि मात्रै होइन, तर आजको दिनमा हाम्रो जीवनमा चाहे जस्तै परिस्थिति किन नहोस्, प्रभुले यो कार्यलाई गर्नुहुन्छ। प्रभुले म तेरो जीवनबाट म आँधीबेरी हटाउँछु भन्ने कुरालाई चाहिँ होइन, तर तेरो आँधीबेरीको बिचमा तँलाई कसरी उभिनु पर्ने र तँलाई शान्ति ल्याउने काम चाहिँ म गर्छु भनेर चाहिँ हामीलाई बताउनु भएको छ। उहाँले सधैँ नै हाम्रो जीवनबाट इन्स्टेन्टली अचानक हाम्रो जीवनबाट त्यो दुःख र कष्टबाट हामीलाई निकाल्नु हुँदैन। हामी सधैँ यो एक्सपेक्ट गर्छौँ कि प्रभु हटाइदिइहाल्नुहोस् न, सक्दै सक्दिनँ। हामी इन्स्टेन्ट हामीलाई मिराकलहरू चाहिन्छ हाम्रो जीवनमा, झट्टै कुराहरू चाहिन्छ हामीलाई, एक एकछिनमा कुराहरू चाहिन्छ हामीलाई। प्रभुले यो कुरालाई बताउनुहुन्न। प्रभुले धेरैपल्ट हाम्रो वरिपरि भइरहेको आँधीबेरीलाई शान्त गराउनुहुन्छ, तर धेरैपल्ट चाहिँ प्रभुले आज हामी भित्रको त्यो आँधीबेरीलाई पनि शान्त गराउनुहुन्छ प्रिय। धेरैपल्ट त्यो आँधीबेरी बाहिरको कुराहरू मात्र होइन, तर आज हाम्रो भित्रमा नै हाम्रोमा पेसेन्स हुँदैन, हामीहरू एकछिन पिसफुली बस्नु सक्दैनौँ। नानीहरू अलिकति केही कुरामा अलिकति रिसाइहाल्ने है, सेल्फ कन्ट्रोल भन्ने कुरा नै हाम्रोमा हुँदैन। तर प्रभुले चाहिँ धेरैपल्ट बाहिरको आँधीबेरी भन्दा चाहिँ हाम्रो हृदयको भित्र कस्तो प्रकारको आँधीबेरी चलिरहेको छ त्यसलाई शान्त गराउनुहुन्छ। तर चाहे जस्तै प्रकारको आँधीबेरी किन नहोस्, उहाँको उपस्थिति र उहाँको सामर्थ्य चाहिँ त्यो समयहरूमा के छ, काफी छ। His presence and his power is enough at that time. उदाहरणको लागि नै एउटा स्टोरी, अनि रियल स्टोरी हो यो। चाइनामा चाहिँ एउटा परिवार, मिसनरी परिवार गएको थियो धेरै साल अगाडि। अनि जब त्यहाँनिर चाइनामा जान्छ, चाइनामा चाहिँ विश्वासीहरूलाई धेरै सतावट आएको हुन्छ। अनि त्यो सतावटको बिचमा चाहिँ उनीहरू धेरैजना परिवारहरू लुक्ने भाग्ने भइरहेको थियो। क्रिस्चियन्सहरू बङ्करहरूमा उनीहरू सेवाकाई गर्ने गर्थे त्यहाँनिर। अनि त्यो मिसनरीहरूमा चाहिँ एक दिन चाइनिज उनीहरूले पक्रिन्छ त्यहाँनिर सिपाहीहरूले, अनि उसको हस्बेन्डलाई चाहिँ पक्रेर लान्छ है। हस्बेन्डलाई पक्रेर लगिरहेको बेला चाहिँ त्यो स्त्री जो वाइफ छ ऊ राति बसेर ऊ प्रार्थना गरिरहेको हुन्छ। अनि उसले रियलाइज गर्छ यो जुन चाहिँ घटना छ नि आज हामीले पढिरहेको, उसले आफूले आफूलाई याद दिलाउँछ है कि के हो कि प्रभुले पनि आफ्नो चेलाहरूको जीवनमा चाहिँ आँधी र बेरीलाई शान्त गराउनु भएको छ भन्ने कुरालाई याद गर्छ। अब यो सत्यताले चाहिँ उसको जीवनबाट त्यो खतरालाई हटाउँदैन, उसको जीवनमा त्यो खतरा बनिरहेको छ, तर यो खण्डले चाहिँ, यो सत्यताले चाहिँ उसको जीवनमा चाहिँ शान्ति पनि ल्याइरहेको छ। अनि बादमा गएर है धेरै साल बाद उसको जो हस्बेन्ड छ ऊ जिउँदै त्यहाँबाट फर्केर आउँछ है, उसको फ्यामिली सर्भाइभ गर्छ त्यहाँनिर। अनि अनि जब उसले त्यो स्त्रीले है, उसले आफ्नो किताबमा लेख्छ, जब उसले फर्केर त्यो दिनलाई याद गर्छ नि, उसले यो कुरालाई बताएको छ, म पढ्छु है त्यहाँ उसले के लेख्यो भनेर। यो आँधीबेरीको अन्त थिएन जसले मलाई शान्ति दियो, तर येशू ख्रीष्ट मसँगै आँधीबेरीमा हुनुहुन्थ्यो भन्ने थाहा पाउनेले चाहिँ शान्ति पाए भनेको छ। आँधीबेरी मेरो जीवनबाट गयो भन्ने कुरा चाहिँ मलाई शान्ति ल्याएको थिएन, तर त्यो आँधीबेरीको बिचमा चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ मसँग छ भन्ने कुराले चाहिँ के छ, त्यसले चाहिँ मलाई शान्ति ल्याइरहेको थियो त्यो समयमा बताए उसले कुराले लेख्छ। र आज यहाँनिर पोइन्ट पनि यही छ, मुख्य बिन्दु हामीलाई यही छ कि येशू ख्रीष्टको उपस्थितिले चाहिँ सबै कुरालाई परिवर्तन गर्छ। The presence of Jesus changes everything. उहाँको शक्तिले चाहिँ अतुल्य छ, His power is unmatched, र उहाँको हेरचाह चाहिँ अटल छ, त्यसलाई कसैले पनि हराउन सक्दैन, it's unshakable. र यसलाई एउटा शब्दमा हाल्नु पर्यो भने चाहिँ चेलाहरू आँधीबेरीसँग डराए, तर आँधी येशू मसीहसँग डराए। कस्तो पावरफुल चित्र हाम्रो लागि यहाँनिर छ, हेर्नुहोस् न। कि जब येशू ख्रीष्ट बोल्नुहुन्छ, त्यो आँधीले पनि आज्ञा पालन गर्नुपर्छ प्रिय, गर्छ मात्रै होइन, गर्नै पर्छ। त्यो प्रकारको सामर्थ्य चाहिँ आज प्रभु येशू ख्रीष्टकोमा छ। उहाँले आफ्नो मानवतालाई पनि देखाइरहनु भएको छ यो खण्डमा, र त्यही साथसाथै उहाँले आफ्नो डिएटीलाई पनि, उहाँको गडलिनेसलाई पनि यहाँ हामीलाई देखाइरहेको छ। र अन्तिम बिन्दु हाम्रो यो छ, त्यसले हामीलाई लान्छ कि यो विश्वासको जाँच र बलियो बनाइयो, फेथ टेस्टेड एन्ड स्ट्रेन्थेन्ड। विश्वासको जाँच, बलियो बनाइयो, फेथ टेस्टेड एन्ड स्ट्रेन्थेन्ड। अब जब यो आँधीलाई प्रभु येशू ख्रीष्टले शान्त गर्नुहुन्छ, लुकाले 25 पदमा भन्छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। अब एउटा कुरा ध्यान दिनुहोस् न, यहाँनिर येशू ख्रीष्टले यहाँनिर उनीहरूलाई आएर लामो लेक्चर सुनाउँदैन यहाँनिर है, उनीहरूलाई यहाँनिर शर्ममा पार्नु खोज्दैन। उहाँले केवल साधारण प्रश्नलाई सोध्नुहुन्छ, तिमीहरूको विश्वास खोइ? अनि यो प्रश्नले चाहिँ आज हाम्रो हृदयसँग बात गरिरहेको हुन्छ। आज वास्तविक समस्या चाहिँ डुङ्गा बाहिरको आँधीबेरी थिएन, तर वास्तविक समस्या चाहिँ उनीहरूको हृदयभित्र भएको चाहिँ आँधीबेरी थियो। समस्या त्यो बाहिर मात्रै भएको आँधीबेरी थिएन, तर उनीहरूको हृदयमा भइरहेको आँधीबेरी थियो। उनीहरूको जो डर थियो त्यो आँधीबेरीसँग, त्यो चाहिँ परमेश्वरप्रतिको विश्वासभन्दा पनि ठुलो भइरहेको छ। Their fear was greater than their faith here. अब यसको मतलब यो होइन, यहाँनिर येशू ख्रीष्टले बताउनु भएको छैन कि के हो, यो आँधीबेरी चाहिँ सत्य होइन, it's not real भनेर कुरा बताउनु भएको छैन। खतरा चाहिँ it's real, जे खतरा यहाँनिर भएको छ त्यो एकदमै सत्य हो, त्यो कुरा भइरहेको छ, त्यो साँच्चीमा नै त्यो नाउ चाहिँ पानीले भरिरहेको छ। त्यो चेलाहरूले त्यतिकै सोचेको छैन यो कुरा, तर उनीहरूले के कुरा चाहिँ बिर्सिरहेको छ भने कि उनीहरूसँग त्यो बोटमा चाहिँ, त्यो नाउमा, त्यो डुङ्गामा चाहिँ को छ भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिरहेको छ। उनीहरू चाहिँ त्यो आँधीबेरीमा यति साह्रो उनीहरूको ध्यान छ है कि उनीहरूले मुक्तिदातालाई नै देख्नु सकेको नै छैन त्यहाँनिर। अनि के आज यही प्रकारको युद्ध पनि हामीहरू लडिरहेको हुँदैनौँ? जब दुःख र कष्टहरू आउँछ है, जब परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, आज डरले हामीलाई पक्राएर डरले हामीलाई चलाउन एकदमै सजिलो छ। हामीहरू हाम्रो जीवनमा चलेको आँधीहरूलाई कस्तो कस्तो प्रकारको हावा चलिरहेको छ त्यसलाई हामी हेरिरहेको हुन्छौँ। हाम्रो त्यहाँबाट बाँच्ने कतिको चान्सेसहरू छ, हामी यो कुरालाई एकदमै क्यालकुलेटहरू गरिरहेको हुन्छौँ। अनि हामी स्वर्गमा हुनुहुने परमेश्वरलाई चाहिँ बिर्सिरहेको हुन्छौँ प्रिय, जो चाहिँ त्यो मध्यमा पनि हामीसँग हुनुहुन्छ, त्यो मध्यमा पनि, त्यो आँधीबेरीको हुरीमा पनि हामीसँग हुनुहुन्छ, तर हाम्रो ध्यान उहाँतर्फ हुँदैन। र प्रश्न चाहिँ यहाँनिर यो छैन कि के तिमीहरूकोमा विश्वास छ, प्रश्न यहाँनिर यो छैन, तर प्रश्न चाहिँ यो छ कि तिमीहरूको विश्वास चाहिँ कहाँ छ? Where is your faith? प्रश्न चाहिँ यो छ यहाँनिर, तिमीले आफ्नो विश्वासलाई चाहिँ कहाँनिर राखेको छौ? आफ्नो बलमा, आफ्नो पैसामा, आफ्नो धन सम्पत्तिमा, आफ्नो जग्गा जमिनमा, आफ्नो प्लान्सहरूमा, आफ्नो योजनाहरूमा, कि येशू ख्रीष्टमा? विश्वास तिम्रो कहाँ छ?
किनभने सत्यता चाहिँ प्रिय यो छ कि आँधीबेरीले चाहिँ विश्वासलाई नष्ट गर्दैन, तिनीहरूले त्यसलाई प्रकट गरिरहेको हुन्छ। आज हाम्रो विश्वास त हामीसँगै हुन्छ, तर त्यो विश्वास कस्तो प्रकारको छ भन्ने कुरा चाहिँ आँधीबेरीले हामीलाई देखाइरहेको हुन्छ प्रिय। आज परीक्षाहरूले चाहिँ विश्वासलाई खोज्दैन, तिनीहरूले यो साँच्चै कहाँ अडिएको छ भन्ने कुरालाई हामीलाई देखाइरहेको हुन्छ। हाम्रो विश्वास चाहिँ हामीले कहाँ रहेको छौँ भन्ने कुरा हामीलाई देखाइरहेको हुन्छ। अनि यो आँधीबेरीले चाहिँ यहाँ चेलाहरूको विश्वास कहाँनिर छ, कस्तो कमजोर उनीहरूको विश्वास छ भन्ने कुरालाई हामीलाई यहाँनिर देखाइदिन्छ है। कस्तो नाजुक छ उनीहरूको विश्वास। तर येशू ख्रीष्टले यतिकै छोड्नुहुन्न उनीहरूलाई है, यतिकै छोडेर जानुहुन्न। उहाँको जीवनमा चाहिँ अझै त्यो चेलाहरूको जीवनमा अझै अगाडि आँधीबेरीहरू आउँछ। उनीहरूको जीवनमा त्यो ट्रेनिङ जस्तै थियो एउटा, तर त्यो आँधीबेरी आउँदै जाँदा उनीहरू अझै बलियो हुँदै बलियो हुँदै बलियो हुँदै गएको छ यहाँनिर है। पत्रुसको बारेमा सोच्नुहोस्, यो डुङ्गामा सायद पत्रुस पनि थियो होला, उसले पनि भन्दै थियो होला गुरुज्यू गुरुज्यू उठ्नुहोस्। सायद पत्रुस नै थियो होला यो भन्ने पनि, गुरुज्यू गुरुज्यू उठ्नुहोस्, हामी मर्न लागेको छौँ भनेर। तर बादमा गएर जब हामी पत्रुसलाई देख्छौँ, उसको जीवनमा आँधीबेरी आउँदै आउँदै जान्छ, तर बादमा गएर जब हामी प्रेरितहरूको कामलाई देख्छौँ भने पत्रुसले यस्तो प्रकारले चाहिँ यस्तो बोल्डली उसले प्रभुको सुसमाचार सुनाइरहेको हुन्छ यरूशलेममा। उसलाई ज्यानले मारिदिने पनि उसलाई धम्कीहरू आएको हुन्छ, नष्ट पारिदिन्छु भनेर पनि धम्की ल्याइरहेको हुन्छ उसलाई है। तरै पनि के छ, ऊ आफ्नो विश्वासमा यति साह्रो बलियो छ कि उसले प्रचार गर्दै गएको छ प्रिय। आज आँधी बेरी उसको जीवनमा भएको कारणले गर्दा नै उसको विश्वास चाहिँ यहाँनिर बलियो भएको छ है। उसको विश्वासलाई बारम्बार जाँच गरेको कारणले गर्दा अब ऊ बढेको छ। विश्वास चाहिँ कस्तो भन्नु त, हाम्रो यो मसल जस्तो हुन्छ क्या। अब यो मसल घरमा थचक्कै बसिरहेर काम गर्दा पनि थचक्कै बसेर काम गर्ने छ भने यो मसल बढ्दैन, थचक्कै यो मसल मात्रै बढ्छ थचक्कै बस्नेले चाहिँ है। र यो मसललाई बढाउन के गर्नुपर्छ, यसलाई स्ट्रेच गर्नुपर्छ, यसले बल लगाउनुपर्छ बारम्बार, हो कि होइन? यसलाई यसको युज गर्नुपर्छ हामीले है। जति हामी एक्सर्साइज गर्छौँ त्यति नै हामी फर्ममा आइरहेको हुन्छ, हाम्रो बडीहरू, हाम्रो मसल्सहरू के छ, हामी अझै बलियो भइरहेको हुन्छौँ। र त्यही कारणले गर्दा चाहिँ आँधी बेरी हाम्रो जीवनमा आइरहेको हुन्छ के हो कि हामीले हाम्रो मसल्सलाई चाहिँ स्ट्रेच गर्ने बेला आएको हुन्छ। अनि लुकाले हामीलाई बताउँछ कि कुन प्रकारले अब चेलाहरूले प्रतिक्रिया दिए। उनीहरू डर र उनीहरू आश्चर्यचकित भए भने तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरूले यिनको आज्ञा मान्छन्। अब हेर्नुहोस् न, यो डर छ पहिला, तर अब यो डर चाहिँ के छ, पहिला उनीहरू आँधीबेरीसँग डराइरहेको छ, अब यहाँनिर फेरि उनीहरू येशू ख्रीष्ट आफैसँग डराइरहेको छ। तर यो भिन्न प्रकारको डर हो, त्यो डर छैन यहाँनिर, अर्कै प्रकारको डर हो है। यो कस्तो प्रकारको डर है, अचम्मित भएको डर हुन्छ नि, असम दामी वाह, त्यो प्रकारको डरको बारेमा चाहिँ यहाँनिर बताइरहेको छ कि प्रभुको कार्यलाई देखेर चाहिँ उनीहरू यति साह्रो आश्चर्यचकित भएछ। त्यो आश्चर्यचकित के छ, डरले हामीलाई देखाइरहेको छ यहाँनिर है। उनीहरूले यहाँनिर चाहिँ यो कुरालाई रियलाइज गर्छ कि जसको उपस्थितिमा चाहिँ उनीहरू त्यहाँनिर बसिरहेको छ, उभिरहेको छ, कि त्यो व्यक्ति चाहिँ उनीहरूले सम्झेको या बुझेको भन्दा चाहिँ कहाँ हो कहाँ महान छ भन्ने कुरालाई यहाँनिर बुझिरहेको छ उनीहरूले है। उनीहरूले रोगीहरूलाई चङ्गाई भएको देख्छ, आदि के भन्छ त्यो भूत लागेको मानिसहरूलाई निको पारेको देखेको हुन्छ। तर यहाँनिर चाहिँ उनीहरूले येशू ख्रीष्टको चाहिँ प्रकृतिमाथि अधिकारलाई पनि देखिरहेको छ, नेचरमाथि पनि उहाँको अथोरिटीलाई चाहिँ त्यहाँनिर देखिरहेको छ। यहाँनिर कुनै साधारण मनुष्य छैन, तर यहाँनिर चाहिँ परमेश्वरको पुत्रको चित्र चाहिँ यी चेलाहरूले देखेर चाहिँ के छ, उनीहरू अचम्मित यहाँनिर भइरहेको छ। र म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु कि कुन प्रकारको डरले चाहिँ तपाईँको हृदयमाथि राज गरिरहेको छ प्रिय? कुन प्रकारको डरले चाहिँ तपाईँको जीवनमा राज गरिरहेको छ? त्यो डर हाम्रो जीवनमा के हुन्छ कि बा है, सर्कमस्टान्सेसहरूको डर कि ख्रिस्टको डर? एउटा डर छ जसले चाहिँ हामीलाई प्यारालाइज गराइदिन्छ, हामीलाई कमजोर बनाइदिन्छ। तर अर्को यस्तो प्रकारको हाम्रोमा विश्वास छ, एउटा डर छ जसले चाहिँ हामीलाई बलियो बनाइरहेको हुन्छ। उसले चाहिँ एउटा यस्तो प्रकारको डर छ जसले चाहिँ हामीलाई भाग्नुको लागि पनि बनाइदिन्छ। तर एउटा यस्तो प्रकारको डर छ जसले चाहिँ हामीलाई ख्रिस्टको महानतामा घुँडा टेकेर ल्याइदिन्छ। प्रिय, आज हाम्रो डर के कुरामा छ? के कुरामा हाम्रो डर छ? आज विश्वास भन्ने कुरा चाहिँ जीवनमा आँधीबेरी छ भन्ने कुरालाई विश्वास गर्नु होइन, कि हुँदैन भन्ने कुरालाई प्रिटेन्ड गर्नुलाई होइन है।
तर विश्वास भन्ने कुरा चाहिँ त्यो आँधीबेरीको बिचमा हामीहरूसँग को छ भन्ने कुरालाई याद गर्नु प्रिय है। डरले चाहिँ भन्छ हामीहरू नष्ट हुन लाग्यौँ, हामीहरू डुब्न लाग्यौँ, हामीहरू मर्न लाग्यौँ भनेर डरले हामीलाई बताइरहेको हुन्छ। तर विश्वासले चाहिँ हामीलाई भन्छ कि ख्रिस्ट यहीँ हुनुहुन्छ, येशू यहीँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई बताइरहेको हुन्छ। डरले चाहिँ केवल त्यो आँधी र बेरीलाई हेरिरहेको हुन्छ, तर विश्वासले चाहिँ परमेश्वरलाई हेरिरहेको हुन्छ प्रिय है। अनि जब हाम्रो त्यो विश्वासहरू डगमगाइरहेको हुन्छ, अनि प्राय प्राय त कि एभ्री डे नै हाम्रो विश्वासहरू डगमगाइरहेको हुन्छ, परमेश्वर येशू ख्रिस्ट त्यस समय धैर्य धारण साथ हामीलाई हेरिरहनु भएको हुन्छ है। अनि उहाँले हामीलाई तिरस्कार गर्नुहुन्न, हामीलाई एब्यान्डन गर्नुहुन्न, तर उहाँले हामीलाई प्रश्न सोध्नुहुन्छ त्यस समयमा कि हामीले सेल्फ एक्जामिन गर्न सकोस्, हामीले आफूलाई नै देख्न सकोस् कि के हो। र प्रश्न सोध्नुहुन्छ कि तिमीहरूको विश्वास कहाँ गयो, Where is your faith? अनि यो प्रश्न चाहिँ आज हामीलाई तिरस्कार गर्नको लागि होइन, तर आज हामीलाई अझै गहिरो विश्वासमा बोलाउनको लागि यो प्रश्नलाई राखिरहेको हुन्छ। र आज यो घटनामा हामीले के देख्यौँ? सबैभन्दा पहिला कि आँधी बेरी प्रिय तपाईँको जीवनमा आउँछ। म धेरै निराश हुन्छु जब त्यो प्रकारको सुसमाचार सुन्छु म कि तिमी प्रभुमा आउन, सबै कुरा ठिक हुन्छ, सबै कुरा जाति हुन्छ, तिमीले पुरै आशिष मात्रै पाउँछौ, पुरा पैसा कमाउँछौ भन्छ नि। यो प्रकारको प्रचार जब सुन्छु एकदमै म निराश हुन्छु है। प्रभुमा आउनु नै चुनौतीहरूले भरेको कुराहरू हुन्छ। त्यो पाइला टेक्नु नै एकदमै गम्भीर हुन्छ। तिमीले आशिष पाउनु मात्रै प्रभुकोमा तिमी आउनु सक्दैनौ। यहाँनिर हेर्नुहोस् न, आज्ञाकारिताले नै के छ उनीहरूलाई आँधीबेरीमा लगिरहेको छ है। तर जब हामी विश्वासमा मानिसहरू ल्याउँछौँ भने उनीहरू तयार हुनुपर्छ। आँधीबेरी आउँछ तिम्रो जीवनमा, तर हाम्रो चाहिँ के विश्वास छ भन्दामा तिमी प्रभु येशू ख्रिस्टलाई अपनाउँछौ भने चाहिँ के हो कि त्यो आँधीबेरीको बिचमा पनि उहाँ तिमीसँगै खडा रहनुहुन्छ। तिमी कराइरहेको हुन्छौ र तिम्रो कराइलाई, तिम्रो रुवाईलाई प्रभुले सुन्नुहुन्छ र उहाँ सुन्नु मात्रै हुन्न, तर त्यति बेला आएर प्रतिक्रिया, रेस्पोन्ड पनि उहाँले गर्नुहुन्छ है। दोस्रो कुरा कि त्यो मुक्तिदाता चाहिँ के छ, आज हाम्रो त्यो स्टर्म्सहरूमा, त्यो आँधीबेरीमा हामीसँग छ भन्ने कुरा हामीलाई बताइरहेको छ। धेरैपल्ट हामीलाई लाग्ला कि प्रभु येशू ख्रिस्ट साइलेन्ट छ। यो खण्डमा जब प्रभु सुतिरहेको देखेको छ, हाम्रो जीवनमा पनि लाग्छ होला के हो प्रभु छैन त छैन है, साइलेन्ट भएको कारणले महसुस गर्छ होला, तर उहाँ उपस्थित हुनुहुन्छ प्रिय, He is present है। अनि जब समय सही हुन्छ उहाँ अधिकार साथ बोल्नुहुन्छ त्यो समयमा चाहिँ है। अनि जब उहाँ बोल्नुहुन्छ त्यो आँधी बेरीले के छ, प्रभुको वचनलाई सुन्नेछ, टेर्नेछ, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि अन्तमा चाहिँ हामीले के देख्छौँ कि के हो, विश्वासको चाहिँ जाँच भएको र त विश्वास बलियो भएको है। यो चेलाहरूले यहाँनिर बुझ्न सक्यो र चिन्न सक्यो के हो कि उनीहरूको डरहरू चाहिँ के छ, अब विश्वाससँग चाहिँ प्रतिस्थापन हुनुपर्छ। It has to be replaced. त्यो डर चाहिँ विश्वाससँग चाहिँ के छ, अब रिप्लेस हुने समय आएको छ। किन? किनभने ख्रिस्ट चाहिँ उनीहरूको अगाडि छ, यहाँनिर यो समय आएको छ। अनि आज त्यो आँधी बेरीले चाहिँ हाम्रो जीवनमा देखाउँछ कि हाम्रो जीवनमा विश्वास कति छ भन्ने कुरालाई। र म आज तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको विश्वास कहाँ छ? Where is your faith? के यो छालहरूको डरले निलिसकेको छ वा यो येशू ख्रिस्टमा अडिएको छ? Where is your faith? Is it swallowed up in fears of waves or is anchored in Jesus? आज कसै कसैको लागि यो प्यासेज, यो खण्ड चाहिँ हामीले पढेको छौँ, यसले सायद हाम्रो आँखाहरूलाई खोलिदिएको छ होला। सायद तपाईँहरूले आफ्नो जीवनमा अहिलेको समयमा तपाईँहरूको ध्यान केवल त्यो आँधी बेरी चाहिँ तपाईँको जीवनमा चलिरहेको छ त्यहाँनिर मात्रै भइरहेको छ होला। तपाईँहरू साँच्चीमै नै डुबेको महसुस गरिरहनु भएको छ होला। अनि प्रभुले आज यही प्रश्न जे उहाँले चेलाहरूलाई गर्नुभयो त्यही प्रश्न तपाईँलाई पनि गरिरहनु भएको छ, तिम्रो विश्वास कहाँ छ? तपाईँहरूलाई शर्ममा पार्नुको लागि होइन, तर तपाईँहरूलाई उहाँमा फेरि पनि बोलाउनको लागि हो। कतिजनाको लागि आज यो एउटा निमन्त्रणा पनि होला। सायद तपाईँले कहिले पनि येशू ख्रिस्टमाथि विश्वास गर्नुभएको छैन होला। तपाईँहरू आफ्नो जीवनमा आँधी बेरीबाट गुज्रिँदै गुज्रिँदै कहाँ जानुपर्ने भन्दै बाटो खोज्दै तपाईँहरू हिँडिरहनु भएको छ होला। आफ्नै बलबुतामा तपाईँले गरिरहनु कोसिस गरिरहनु भएको छ होला। थकित भइसकेको छ होला तपाईँहरू। र आज यो पनि तपाईँहरूको लागि पनि एउटा निमन्त्रणा हो। आज ख्रिस्ट हुनुहुन्छ, त्यो उहाँ मात्र यस्तो सामर्थ्य हुनुहुन्छ जसले चाहिँ आँधी र बेरीलाई शान्त गराउन सक्नुहुन्छ। आज उहाँले तपाईँ अनि मलाई पनि के छ, त्यो डुङ्गामा आउँ जाउँ पारिपट्टि भनेर उहाँले हामीलाई बोलाउनुहुन्छ। र त्यो पारिपट्टि जाने कार्य चाहिँ सजिलो हुँदैन। आँधी र बेरी निश्चय नै तपाईँ मेरो जीवनमा आउँछ, तर त्यो आँधी बेरीबाट बचाउने सामर्थ्य भएको व्यक्ति पनि उहाँ नै हुनुहुन्छ र उहाँकोमा मात्रै त्यो सामर्थ्य छ है। जुन सबैभन्दा ठुलो आँधी र बेरी हाम्रो जीवनमा थियो, मृत्यु र पाप, आज त्यो आँधी बेरीलाई चाहिँ उहाँले त्यो क्रुसमा आफूसँगै लानुभयो। उहाँले त्यो आँधी बेरीलाई सहनुभयो जुन आँधी बेरी चाहिँ हामीले सहनु पर्ने थियो। उहाँले त्यो न्यायलाई चाहिँ आफूमाथि लिनुभयो जसको चाहिँ के थियो, हामीहरू लागेको थियौँ, कि हामीले चाहिँ उहाँलाई देख्न सकौँ र शान्ति पाउन सकौँ प्रिय। अनि हामी हरेकको लागि चाहिँ यो खण्डले हामीलाई अगाडि पनि हामीलाई देखाइरहेको हुन्छ कि एक दिन आउँछ जब चाहिँ परमेश्वर येशू ख्रीष्ट फेरि आउनुहुन्छ र साँच्चीमा नै त्यो आँधी बेरीलाई चाहिँ सधैँभरिको लागि उहाँले के गर्नुहुन्छ, त्यसलाई उहाँले थामिदिनुहुन्छ, त्यसलाई उहाँले रोकिदिनुहुन्छ। र तबसम्म जबसम्म उहाँ फर्केर आउनुहुन्न तबसम्म चाहिँ के हो, हामीहरू हाम्रो विश्वास चाहिँ उहाँमा नै राखेर हामीहरू हिँड्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन चाहन्छु आज वचनको लागि प्रभु धन्यवाद तपाईँ हामीसँग बोल्नुभएको लागि। धन्यवाद प्रभु कि आज त्यस आँधीबेरीको बिचमा पनि तपाईँ हामीसँग बोल्नुहुन्छ र बात गर्नुहुन्छ र हामीलाई प्रभु तपाईँले बचाउनुहुन्छ प्रभु। आज हामीलाई हरेक दिन यो प्रश्नलाई सोध्नमा तपाईँले सहायता गर्नुहोस् कि हाम्रो विश्वास कहाँ छ। त्यो परिस्थितिहरूको समयहरूमा, हामी डगमगाइरहेको समयहरूमा, निसासिएको समयमा, डुबिएको महसुस गरेको समयहरूमा यो प्रश्नलाई सोध्नमा हामीलाई मद्दत गर्नुहोस् कि हाम्रो विश्वास कहाँ छ प्रभु। र आज त्यो उत्तर चाहिँ प्रभु हामीले पाउन सकेको होस् कि हाम्रो विश्वास चाहिँ प्रभु तपाईँमा छ। हामीलाई सहायता गर्नुहोस् येशू ख्रीष्टको नाउँमा,